नियमले त हान्नै परे पनि रबरको गोली हान्ने, हान्नै परे पनि घुँडा मुन्तिर हान्ने, अनि त्यस पछाडि यसो त्यस पछाडि नियम हो नि त्यो। यो राजा नभएको भए आज यो प्रचण्ड भन्ने मान्छे जिउँदो हुँदैन थियो ल। त्यहाँ सरकारी घुसपेट पनि भएको छ। राजा भनेको प्रेमको सन्देश हो, क्षमाको सन्देश हो। हेर्नुहोस्, यो मैले कुनै राजालाई देवत्वकरण गरे पनि होइन, उनीहरूले राजालाई राक्षस बनाएर राजा राक्षस हुने पनि होइन। राजनीतिमा स्टन्टबाजी हुन्छ, राजनीतिमा अनेक कर्के मर्के हुन्छ, सारा कुराहरू हुन्छ, तर राजनीतिमा आमालाई स्वास्नी भन्न सकिँदैन। बुद्धि भएको एउटा विद्वान मान्छे छन् यिनी, असल मान्छे हुन् भने तत्काल माफी मागेर फिर्ता लिनु राम्रो हुन्छ। आन्दोलन गर्यो एउटाले, दरखास्त गर्यो एउटाले, स्वीकृति दियो एउटाले, ठाउँ तोक्यो एउटाले, आए एक थरी गए एक थरी, कुटे खाए एक थरी, भत्क्यो एक थरी। अब हुँदै नभएको असम्भव कुरालाई दोष लगाएर चाहिँ यहाँको माओवादी पिट्नलाई पहिले चिनिया माओवादीलाई पिटेर आइजन भने जस्तो कुरो भएन। उनलाई उक्सायो होलान् होइन, रमाइलो भयो होला कोही चाहिँ नि त्यो मासु चिउरावाला दाल भातेवालालाई। म यो हलेरी काण्ड त नामो काण्ड भयो नि, त्यही सेनाले गोली नहाने हुनाले गिरिजाप्रसाद कोइरालाले मेरो अर्डर मानेन सेनाले भनेर राजीनामा गरे होइन। ऊ स्वयंको जीवनै राजाबाट निश्रित आश्रित छ स्वयंको। अहिले आएर राजालाई दोष लाएर हुन्छ र? यो मान्छे बाँच्दै बाँच्दैन थियो नि राजा नभएको भए। राजा नभएको भए कसैको पनि जीवन रहँदैन थियो। हामी त जिउँदै मरेका मान्छे जस्तो नभएका छौँ यो देशमा। मेरो अहिलेसम्म भेट भएको पनि छैन, दुई वचन मेरो कुरा भएको पनि छैन है। फेरि यो बालेन शाह भन्ने मान्छेसँग मेरो कुनै ऊ छैन, तर म एकोहोरो उनको चुनावभन्दा अघिदेखि यो बालेन शाह राम्रो मान्छे भन्दै आएको। नियमले र कानुनले हिँड्नु पर्दाखेरि त्यो सोझो बाटोमा जहाँ जो बाधक हुन्छ त्यसलाई उसले व्यवहार गर्ने जो काम गर्दै गए स्याबास, चाहिएकै त्यही हो, प्रजातन्त्रमा हुनुपर्ने कुरै त्यही हो। यो घटनाले चाहिँ मलाई खर्लक्कै कस्तो चाहिँ नि जिन्दगीमा मैले असम्भव गल्तीहरू गरेँ होला, त्यसमध्ये यो एउटा चाहिँ नि यस्तो एउटा गल्ती गरिएछ भनेर बडा बडा बडो मन दुखेको छ, घृणा लागेको छ, धत्तेरिका भनेर दिक्क लागेको छ। हाम्रो मुलुक बोल्ने एउटा कुरा हुने अर्को कुरा भयो के। 18 वर्ष भनेको सानो अवधि र थोरै समय होइन। पार्टीको मूल मूल नेता उठाउने ठाउँमा त पहिले नै सेटिङ गर्ने। माओवादीको आन्दोलनताका यी पनि त नेपाली नै हुन्, तर यिनीहरू बाटो बिराएका नेपाली हुन्, त्यसैले यिनलाई सम्झाउनु पर्छ भन्ने राजा राजसंस्था र राजा होइन र। आरएनएसी र थाई एयरवेज एकै दिन दर्ता भएको हो विश्व यो वर्ल्ड यो के भन्छ एभिएसन सिस्टममा एकै दिन दर्ता भएको। आज थाईको हेर्नुहोस्, हाम्रो हेर्नु, जसले देश छोडेर कहीँ जान्न भनेर घोषणा गरेको छ त्यो मान्छेको पासपोर्ट खोजेर के हेर्ने? कसको मुख हेरेर त्यो रुपियाँ दाम चढाएर प्रभु जदौ गरेर खुट्टा ढोग्ने चाहिँ को भनेर सोध्नु नि त। सार्वजनिक दुनियाँको अगाडि रुपियाँ दाम चढाएर खुट्टा ढोगेर प्रभु भनेर दाम चढाएको मान्छे होइन। त्यसले हिजो त्यो मान्छेलाई के भनेर दाम चढायो, अहिले त्यो मान्छेलाई कसरी नालायक देख्यो? त्यो माधव नेपालले दाम चढायो होइन। यो दुर्घटना दरबार काण्ड नभएको भए त उहाँ राजा हुने मान्छे होइन नि त। एउटा समयले परिस्थितिले उहाँलाई बाध्य बनाएको हो नि त। उहाँ त उद्योगी व्यापारी हो त, कहाँ होली होइन भनेछ हो नि। उहाँहरू दुईजनालाई शहीद घोषणा होस्। अब यो त दिउँसै रात पार्ने कुरा। राज संस्था चाहिन्न भन्नेले सभा गर्न पाइराखेकै छ, चाहिन्छ भन्नेले पनि सभा गरे। यो त राजनीतिमा हुने मौलिक स्वतन्त्रता र हक अधिकारको प्रयोगमा हुने सामान्य कुरा हो।
एभरेष्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि पूर्व मन्त्री राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशर बहादुर विष्ट हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
15 गते राजसंस्थावादीहरूको प्रदर्शन थियो तिनकुनेमा, त्यो पनि सरकारले तोकेको ठाउँ थियो। यता गणतन्त्रवादीहरू भृकुटी मण्डपमा थिए। राजसंस्थावादीको कार्यक्रममा एकाएक जुन किसिमको भयावह अवस्था बन्यो, रणमैदान बन्यो तिनकुने, दुईजना युवाहरूले ज्यान गुमाए, एउटा एबी न्युजका क्यामेरा पर्सन र एकजना किर्तिपुरका युवा। र त्यहाँ जे जे आगजनी भयो, तोडफोड भयो, दुईजनाको मानवीय क्षति भयो। यसको सम्पूर्ण जिम्मा चाहिँ राजा ज्ञानेन्द्र शाहले लिनुपर्छ, राजसंस्थावादीले लिनुपर्छ। यो राजसंस्थावादीले गर्दाखेरिमा यो खालको घटना भएको हो भनेर सरकारले भनिराखेको छ। 15 गते भएको चाहिँ के हो?
अब हुन त तपाईँले त्यसरी गर्नुभयो। सबभन्दा पहिले त म तपाईँको यो लोकप्रिय सञ्चार माध्यमको मार्फतबाट 15 गते आफ्नो अमूल्य जीवन गुमाउने पत्रकार बन्धु र किर्तिपुरको भाइ को मृत आत्माको म चिर शान्तिको कामना गर्न चाहन्छु।
हजुर। हजुर हजुर
दोस्रो कुरा, त्यो घटनामा घाइते हुनुभएका गोली लागेका दुईजना हाम्रो यहाँ पाटन अस्पतालमा हुनुहुन्छ। संजोगले भगवानको आशीर्वादले उहाँहरू अहिले यो के भन्छ मरणको अवस्थाबाट मुक्त हुनुहुन्छ, उहाँहरूको जीवन चाहिँ बाँचेको छ र तैपनि उहाँहरूको शीघ्र स्वास्थ्य लाभको, उहाँ लगायत अरू अन्य कति कति ठाउँमा कुन कुन अस्पतालमा विभिन्न घाइतेहरू रहनु भएको छ, उहाँहरू सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
हजुर
उहाँहरू दुईजनालाई शहीद घोषणा होस् र क्षतिपूर्ति होस्, बिरामी र घाइतेहरूको उपचार होस् भनेर हामीले राष्ट्रिय शक्ति नेपालको तर्फबाट र राष्ट्रिय शक्ति नेपाल र आबद्ध सङ्घ संस्थाहरू, दलहरू, विभिन्न सङ्घ संस्थाहरूको एउटा संयुक्त वक्तव्य समेत पनि जारी गरेर यो माग गरेका छौँ।
हजुर
म तपाईँको यो लोकप्रिय सञ्चार माध्यमको मार्फतबाट पुनः यो कुरा दोहोऱ्याउन चाहन्छु।
हजुर
अब यति भनिसकेपछि 15 गतेको घटना चाहिँ नि अब यो त दिउँसै रात पार्ने कुरा जस्तो अब नेपालमा राज संस्थाको आवश्यकता छ भनेर एक थरीले भने, एक थरीले सभा गर्न चाहे, राज संस्था चाहिन्न भन्नेले सभा गर्न पाइराखेकै छ, चाहिन्छ भन्नेले पनि सभा गरे। यो त राजनीतिमा हुने मौलिक स्वतन्त्रता र हक अधिकारको प्रयोगमा हुने सामान्य कुरा हो, कुनै पनि प्रजातन्त्रवादी हुँ भन्ने देशका नागरिकहरूका लागि। तर मैले तपाईँकै सञ्चार माध्यमबाट पनि यसभन्दा पहिले पनि पटक पटक भनेको छु कि हाम्रो मुलुक बोल्ने एउटा कुरा हुने अर्को कुरा भयो के।
हजुर हो।
त्यो चाहिँ नि राज्य सञ्चालकहरूले नै गएको 34 वर्षदेखि, अहिलेको मात्रै कुरा होइन यो, राजाबाट समस्या भयो, राजाबाट समस्या भयो, एक थरी हुइयाँ लगायो। आज राजा, अब राजाले छोडेको भने 18 वर्ष भयो।
राजाहरूले देश लुटे।
18 वर्ष भनेको सानो अवधि र थोरै समय होइन। राज्यको मान्छेको जीवनको लगभग 2 दशक भने त यो त सानो कुरा त होइन। त त्यस्तो अवस्थामा चाहिँ नि आज राज्यको चाहिँ नि एउटा सन्दर्भमा बहुमत भएको दल, बहुमत र दोस्रो ठुलो दल एकै ठाउँमा बसेर शासन गर्ने दिन आएपछि त्यहाँ लुटपाट, कुटपिट, हत्या, हिंसा नभए के हुन्छ?
हजुर
यो भएको कुनै मैले यसलाई आश्चर्यजनक र नौलो मान्दिनँ। तपाईँले एउटा राजनीतिक व्यवस्था अँगाल्नुभयो, त्यो व्यवस्थाको एउटा नर्म हुन्छ क्या, जस्तो राष्ट्रपतीय प्रणाली, त्यसमा राष्ट्रपतिले के के गर्न सक्छ, के के गर्न सक्दैन, त्यसमा संसदहरूको भूमिका के हुन्छ, तल्लो सदनको के हुन्छ, माथिल्लो सदनको के हुन्छ भने जस्तै बेलायती संसदीय प्रणाली र त्यो प्रणालीको नक्कल वा त्यस्तो प्रणाली सञ्चालन भएका मुलुकहरूमा यसरी बुझ्नु पर्यो अब, हैन?
हजुर हजुर हजुर
प्रधानमन्त्रीको भूमिका के हुन्छ, सरकारको भूमिका के हुन्छ, न्यायालयको भूमिका के हुन्छ, एक्जिक्युटिभ, लेजिस्लेटिभ, जुडिसियरी भन्छ नि, हैन, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, त्यो यी सबैको निश्चित भूमिका हुन्छ क्या, शक्तिको सन्तुलन हुन्छ, सबै कुराहरू हुन्छ।
न्यायपालिका।
त त्यसको निमित्त त्यसमा तलमाथि पर्ला भनेर शक्ति सन्तुलनको मूल व्यवस्था भने चाहिँ के हो भने जनताबाट बहुमत आएको पार्टीले शासन गर्छ, दोस्रो बहुमत आएको शासन चाहिँ नि अपोजिसनमा बस्छ, छाया सरकार बनाएर बस्छ कि भोलि त्यो ढल्ने बित्तिकै अर्को सरकार तयार हुन्छ।
हजुर
उसको हरेक काम कारबाहीमा उसले निगरानी गरिराखेका हुन्छ है। अब दुर्भाग्यवश हाम्रो मुलुकमा बेलायती संसदीय प्रणाली लागू भएको, तर हरेक चुनावमा दुईटा चोर र डाँका मिलेर चुनाव लडेर लुटेर खाने, अर्थात् चोर र डाँको मैले यस कारणले भने कि तपाईँ पार्टीको मूल मूल नेता उठाउने ठाउँमा त पहिले नै सेटिङ गर्ने होइन। तपाईँलाई जित्नलाई के गरे सजिलो हुन्छ, म दुश्मन पार्टीको भए पनि मैले त्यो मिलाइदिएँ तपाईँलाई, मेरो लागि तपाईँले मिलाइदिने। मेरो भने बुझ्नु, जुन पार्टीको जुन सिद्धान्तसँग चाहिँ तपाईँ आबद्ध हुनुहुन्छ त्यसकै मूल खिलाफैबाट तपाईँको जग सुरु भएको छ।
हजुर।
त्यस्तो ठाउँमा अहिले बहुमत र दोस्रो बहुमतवाला सरकार यो संविधानलाई जसरी भए पनि रक्षा गर्ने भनेर बनेको सरकार छ। अब 15 गतेको सभा भने यो संविधान फेर्नुपर्छ भन्ने सभा हो।
हजुर।
त्यसलाई तपाईँले खुला दिलले स्वीकार गरेर स्वागत गरेर ए मान्छेहरूको भनाइ त यस्तो छ, जनताले जे भन्छ त्यो पो गर्ने हो भनेर त्यसलाई समय अनुकूल यो संविधानमा संशोधन गर्नका निमित्त तपाईँको प्रबन्ध गरेर हिँडेको भए त्यो चाहिँ सभ्य राज्य व्यवस्थामा हुने कुरा चाहिँ त्यसो हो।
हजुर।
अब हामीले लगाइराखे बसिराखे खाइरहेको ठाउँमा हामीले हिजो फालेका मान्छेहरू पो आउन लाग्यो कि क्या भने जस्तो गरी कसैले गर्न लागेको एउटा सभ्य सभामा सभासँग जोडिएको घरमा अघिल्लो दिनदेखि नै पुलिसले कब्जा गरेर त्यो घरमा हात हतियार भएका मान्छे राखेर
ए पहिलो दिनमै कब्जा भएको जुन घरमा आगजनी भएको छ प्रहरीहरू
पहिलो दिन आगजनी भएको होइन, पहिलो दिनदेखि त्यसको त्यो घरको साइट हेरेर
होइन भन्नु हजुर, त्यही घरमा पहिलेदेखि प्रहरीहरूलाई राखियो।
राखेर अब ठिक्क चाहिँ नि सभा सुरु भएर चाहिँ नि राष्ट्रिय गान बज्न सुरु भएपछि माथि कौसीबाट दनादन टियर ग्यास, त्यो पनि अब तपाईँको अवधि सकिएको बिखालु विषादी चिज के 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 यो फेरि आफ्नो पक्षमा छ।
हजुर।
तर यो ज्यानमाराहरूलाई बिखादी र नबिखादीको के कुरा भयो र होइन? नियमले त हान्नै परे पनि रबरको गोली हान्ने, हान्नै परे पनि घुँडा मुन्तिर हान्ने, अनि त्यस पछाडि यसो त्यस पछाडि नियम हो नि त्यो। आन्दोलन र विद्रोहको के भन्छ व्यवहार गर्नको निमित्त पुलिस प्रशासन सशस्त्र यिनीहरूलाई तालिम गरे हुन्छ क्या। यति भएपछि यसो लाठी चार्ज गर्ने, यति भएपछि धक्कम धक्का गर्ने, अनि लट्ठी हान्ने, त्यहाँबाट नभएपछि पानी फोहोरा बा इत्यादि चिज हान्ने, त्यहाँबाट नभएपछि रबरको गोली हान्ने, त्यहाँबाट नभएपछि टियर ग्यास, यस्तो नियम हुन्छ नि होइन।
हजुर।
त्यो सबै अङ्ग पुऱ्याएर गरिने काम हो क्या त्यो। खैर म त्यसको विशेषज्ञ होइन, पुलिस होइन, तर हामीले बुझेको कुरा चाहिँ त्यसो हो। त्यसमा चाहिँ नि एउटा मञ्चमा झगडा भइराखेको छ होइन। अब मञ्चको चाहिँ नि मञ्चमा चाहिँ नि कार्य सञ्चालन हुन लागेछ, झगडा भएको छ उहाँ बिआइसिसीको ढोका अगाडि के के तोडियो, के यो चाहिँ नि निषेधित क्षेत्र तोडियो भने त त्यो त संसद भवनको छेउमा हो नि। त्यस पछाडि यो पसल कहाँ हो? 3 किलोमिटर पर हो यो चाहिँ नि त्यो लुटिएको पसल भाटभटेनी।
हजुर। भाटभटेनी सुपर मार्केट।
अब 3 कुनेमा झगडा भइरहेछ, भाटभटेनीमा सुन्तला र रक्सी लुटिरहेछ। त्यो के चिज हो त्यो? त्यसकारण त्यहाँ घुसपैठ भएको छ, त्यहाँ सरकारी घुसपैठ पनि भएको छ। किनभने यस्तो सभा हुँदाखेरि कहाँ कहाँ के के हुनसक्छ भन्ने कुरा त कुनै पनि सुरक्षा बन्दोबस्त गर्ने निकायलाई सामान्य ज्ञानभित्र पर्ने कुरा हो यो।
हजुर। सरकारले नै 15 गतेको आन्दोलन बिथल्नको लागि घुसपेट गर्नको लागि युवाहरू खटाएको थियो त त्यसो भए?
बिल्कुल बिल्कुल तपाईँको यो त्यो पिस्तोल बोकेको मान्छेको जुन नाटक जो फेसबुकमा छ्यास छ्यास्ती आएको छ त्यो के हो? कि त त्यो बदमास मान्छे हुनु पर्यो, गैर नियमपूर्वक हात हतियार बोकेको मान्छे हुनु पर्यो, कि त्यो सरकारी सेनाको वा पुलिसको मान्छे हुनु पर्यो। अब को हुनु पर्यो? को हो को हो? त्यो त कुनै मैले बनावटी कुरा गरिराखेको होइन नि, त्यो सर्वत्र छ्यास छ्यास्ती सबैले देखिराखेको छ नि है।
तपाईँ यसो भन्दै हुनुहुन्छ, तर सरकारले भने के भन्दैछ भने 15 गते जे भयो माओवादी अध्यक्ष प्रचण्डले त राजावादीहरूको चरित्रै यस्तै हो, जुन किसिमको 15 गते घटना घट्यो यो राजावादीले आफू आपराधिक मानसिकता भएको मान्छे हो भन्ने कुरा पुष्टि गरे भन्दै हुनुहुन्छ। यता सरकारले भन्दैछ 15 गते जे जे भयो दुईजनाको ज्यान गयो, यसको सम्पूर्ण जिम्मा राष्ट्रवादीहरूले लिनुपर्छ र मुख्य दोषी भनेको त अझ पूर्व राजा ज्ञानेन्द्र शाह हुन्, उनले जिम्मेवारी लिनुपर्छ, उनी उन्मुक्ति पाउनुहुन्न भनेर प्रधानमन्त्री संसदको रोस्टममा उभिएर भन्नुभएको छ। 15 गतेको घटना सम्पूर्ण घटना चाहिँ राजा ज्ञानेन्द्र शाहले जिम्मेवारी लिनुपर्छ, उनले उन्मुक्ति पाउँदैन, उनलाई कारवाही हुनुपर्छ भन्ने त सरकारको भनाइ छ। फेरि के भन्नुहुन्छ?
त्यो भन्ने मान्छेलाई 12 वर्ष ज्यान मार्या हुनाले जेल परेको होइन, गोलघरमा बसेको मान्छेलाई त्यही राज संस्थाले, यो हाल राजाले त होइन, राजाको दाइले भनौँ न, दाइ राजाले माफी गरेर जेलबाट बाहिर निकालिदिएको मान्छे हो। राजा भनेको प्रेमको सन्देश हो, क्षमाको सन्देश हो, यो समष्टिको राजा हो। त्यो चाहे चोरै भए पनि ज्यानमारै भए पनि यसले यति दुःख खाइसक्यो भएको अब नगर भनेर भएको मौका दिने चिज हो। माओवादीको आन्दोलनताका यी पनि त नेपाली नै हुन्, तर यिनीहरू बाटो बिराएका नेपाली हुन्, त्यसैले यिनलाई सम्झाउनु पर्छ भन्ने राजा, राज संस्था र राजा होइन र। तपाईँले त प्रेसमा अखबारमा कति बारम्बार सुन हेर्नुहोस्, यो मैले कुनै राजालाई देवत्वकरण गरे पनि होइन, उनीहरूले राजालाई राक्षस बनाएर राजा राक्षस हुने पनि होइन। यो राजा नभएको भए आज यो प्रचण्ड भन्ने मान्छे जिउँदो हुँदैन थियो। ल मैले यो पनि भने,
तर उनी माओवादी अध्यक्ष प्रचण्डले जब 15 गतेको कार्यक्रमपछि भन्नुभएको छ राजावादीहरू आपराधिक मानसिकताका हुन् भन्ने कुरा उनीहरूले आफैले पुष्टि गरे 15 गते भन्नुभएको छ।
मसँग त साँच्चै भन्नुहुन्छ भने तपाईँ मबाट पनि त्यस्तै ओठे जवाफ खोज्नु भएको हो भने म चाहिँ त्यस्तो क्षुद्र वचन बोल्ने मान्छे होइन, त्यसकारण म त्यसरी त भन्दिनँ। तर यो उनलाई लाज हुनुपर्ने कुरा हो यो यस्तो कुरा गर्नलाई। यो दिउँसै रात पार्ने कुरा हो, अथवा चाहिँ नि आकाशतिर फर्केर थुक्ने कुरा हो, आफ्नै मुखमा थुकिरहेछ भन्ने कुराको ख्याल नभएको मान्छेले बोल्ने र भन्ने कुरा हो यो। मैले त्यसलाई काउन्ट गर्दिनँ, किनभने ऊ स्वयंको जीवनै राजाबाट निश्रित आश्रित छ स्वयंको। अहिले आएर राजालाई दोष लाएर हुन्छ र? यो मान्छे बाँच्दै बाँच्दैन थियो नि राजा नभएको भए।
राजा नभएको भए माओवादी अध्यक्ष प्रचण्ड बाँच्ने थिएनन्।
तपाईँ मैले त्यसो तेरि तपाईँ हलेरीको काण्ड देख्नु भएन, मैले कुनै नयाँ नयाँ कुरा यो गोप्य कुरा भनिरहेको छैन। हलेरीमा सेनाले सबै नै यी माओवादी भन्ने जतिलाई राउन्ड अप गरेर सिद्धाएर भुसुकै पार्न लागेको बेलामा नेपाली मारेर शासन गर्ने कुरा हाम्रो होइन। यी बाटो बिराएका मान्छे हुन्, मारेर यसको समाधान हुन्न भनेर मार्ने अर्डर नदिने राजा हो नि। कस्तो कुरा गरे? गिरिजाप्रसाद कोइरालाले त हानिसकेका थिए त नि।
हजुर।
प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए जसले यो कुरा सबै राउन्ड अप गरिसकेका थियो। म यो हलेरी काण्ड त नामो काण्ड भयो नि, त्यही सेनाले गोली नहाने हुनाले गिरिजाप्रसाद कोइरालाले मेरो अर्डर मानेन सेनाले भनेर राजीनामा गरे होइन। सुप्रिम कमान्डरले चाहिँ हान नहान भन्ने भयो, प्रधानमन्त्रीले हान भन्ने भयो। प्रधानमन्त्रीले हान भनेको कुरा सुप्रिम कमान्डर के अरे सेनाले मानेन भनेर गिरिजाप्रसाद कोइरालाले राजीनामा गरे त जिउँदो उदाहरण छ नि त देशमा। किन हानेन? त्यो भए त मैले त्यसो भएर भनेको यी माओवादी भन्ने कोही पनि मान्छे, यी ठुला माओवादी हुँ भन्नेले एकपटक बिहान एकपटक बेलुका राजालाई पहिले नमस्कार गरेर मात्रै भात खाऊ अनि सुत भन्नुहोस्। बिहान भात खाने बेलामा धन्न सरकार तपाईँको कारणले आज मेरो ज्यान बचेको छ भनेर भात खान सुरु गर्नु। आजको दिन मैले शान्तिसँग बिताएँ सरकार धन्यवाद भनेर राति सुत्नु। राजा नभएको भए कसैको पनि जीवन रहँदैन थियो। कहाँ हुनुहुन्थ्यो तपाईँ यार? ल यो कुरा
तर माओवादीले त्यसको आत्मसमीक्षा गरिराखेको छैन। तपाईँले भने पनि माओवादी के भन्दैछ भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई तत्काल पक्राउ गर्नुपर्छ, कारबाही गर्नुपर्छ,
गरे भइहाल्यो, गरे भइहाल्यो, कसले रोकेको छ?
भूत प्रेत हो अब राजा राजसंस्था भनेको, र राजा ज्ञानेन्द्र शाह भनेको त भाइमारा हुन्, मूर्तिचोर हुन्, सुन तस्कर हुन्।
अरे गरे भइहाल्यो नि होला, त्यो भनिहाल्ने। अब सुन्ने, अब हेर्नुहोस्, हामी किन राज संस्था चाहिन्छ मुलुकमा भनेर लाग्यौँ भने हामीमाथि मान्छेले के भन्छ, कस्तो उल्टो कुरा गर्छ यार यिनीहरू, पछाडि फर्किने कुरा गर्छ, जमाना कहाँ पुगिसक्यो अब पछाडि फर्केर राजा ल्याउने कुरा गर्छ भन्छ नि हामी मान्छेहरूले होइन।
हो।
त्यो ठेउकाहरूले त्यस्तो, विशेष गरी यो वाम ठेउकाहरूले त्यस्तो कुरा गर्छ है। मेरो भनाइ यति छ, आज देशमा करोडौँ मान्छे देश छोडेर बाहिर गए भनेर रुवावासी छ हो। बाहिर भने कहाँ गए? यी करोडौँ मान्छे बाहिर काम गरी खान, आफ्नो स्वास्नी छोरछोरी पाल्न, बुढा बाबाआमा पाल्न, औषधि उपचार गर्न, घर बनाउन वा जे जे गर्नलाई होस्, नेपाली बाहिर विदेश गए, कहाँ गए? 24 घन्टा नेपालीको जाने गमन थलो कहाँ? जापान, राजा भएको देश। सिँगै यो अरब देश सबै राजा भएको देश।
राजा भएको देशमा गएर दुई पैसा कमाएर यहाँ स्वास्नी छोराछोरी पाल्नलाई ज्यान फाल्न गइरहेछ। हामीले हाम्रो देशमा पनि राजा चाहियो भन्यो भने चाहिँ यो पछाडि फर्क्यो भनेर गाली गर्छ। मेरो भनेर बुझ्नु।
हजुर बुझेँ।
आजको दिन विश्वमा 5 वर्ष भयो, अहिले 5औं वर्ष भयो, यो नर्डिक कन्ट्री चाहिँ नि विश्वको सबैभन्दा सुखी देश, यो विश्वको मूल्याङ्कनमा भएको देश, विश्वको मूल्याङ्कनमा भए चाहिँ नि विश्वको सबैभन्दा दुखी देश, सबैभन्दा विकसित देश, सबैभन्दा सुखी देश, सबैभन्दा भ्रष्ट देश, सबैभन्दा पोल्युटेड देश, यस्तो हुन्छ नि मूल्याङ्कन वर्ष वर्षको। त्यसमा अहिले 5 वर्ष भयो लगातार नर्डिक देशहरू विश्वको सबैभन्दा सुखी देश, सबै राजावाद देश, संसारको सबैभन्दा सुखी देश, सुखी मान्छे भएको यो पृथ्वी भूगोलमा राजावाद देशमा जनता सुखी छ।
हजुर।
यो विश्वको मूल्याङ्कनले भनेको कुरा है, मैले भने। नेपाल हामी चाहिँ कहाँ छौँ भने राजा हटाएको 18 वर्ष भयो, व्यवस्थामा परिवर्तन आएको 34 पुगेर 35 वर्ष भयो। संसारको 200 चान्चुन देश भएको यो पृथ्वी लोकमा विश्वको सबभन्दा 10वटा गरिब देश, 10वटा मध्ये एउटा नेपाल। ल हाम्रो प्रगति चाहिँ यो है। बाटो बनाएर देखाएको छैन तैँले, टेलिफोन आएको देखाएको छैन तैँले, यस्तो भन्छ नि त्यो ठेउकाले है।
हजुर।
तर विश्व मूल्याङ्कनमा आजको दिन विश्व मूल्याङ्कनमा नेपाल संसारको सबैभन्दा भ्रष्ट देश 10वटा मध्ये एउटा नेपाल, संसारको सबैभन्दा गरिब देश नेपालको 10वटा मध्ये एउटा देश नेपाल, विश्वको सबैभन्दा पोल्युटेड यो वातावरणीय प्रदूषणको देश विश्वमा एउटा देश नेपाल। त्यस्तो गरेर 34 वर्ष खाएका बेइमान, बदमास, नालायक, कुकृत्य कुकर्मवालाहरूले अर्कोलाई कुन मुखले के कसरी त्यो भन्न सक्या होला? एउटा हामी त जिउँदै मरेका मान्छे जस्तो नभएका छौँ यो देशमा।
हजुर। अब 15 गते जे भयो नि केशरबहादुर विष्टज्यू, त्यसपछि सरकारले जे जे घटनाक्रमहरू भए यो सम्पूर्ण दोष राजसंस्थावादीले लिनुपर्छ, राजा ज्ञानेन्द्र शाहले लिनुपर्छ भन्नेको सन्दर्भमा राप्रपाका दुईजना नेतालाई पक्राउ गर्यो। धवल शमशेर राणा, रविन्द्र मिश्रलाई त तपाईँले दृश्यमा पनि देख्नुभयो होला, हतकडी नै लगाइएको छ हातमा। जे जे घटना भयो, दुईजनाको ज्यान गयो, त्यसको मतियार भनेको धवल शमशेर राणा हुन्, रविन्द्र मिश्र हुन् भनेर उनीमाथि अनुसन्धान मुद्दा चलाइएको छ। र दुर्गा प्रसाईको भूमिका के रह्यो 15 गते यहाँले भनिदिनु होला। र उहाँलाई पनि खोजी कार्य गरिएको छ, उहाँ फरार हुनुहुन्छ, सूचनामा आएअनुसार उहाँले भारत पुग्नु भएको छ भन्ने कुरा आएको छ। सरकार त यो ढङ्गले अगाडि बढिराखेको छ नि, राजसंस्थावादीहरूलाई एक एक गरी झुटो मुद्दा लगाएर जेल कोच्ने तयारीमा सरकार छ भन्ने राजसंस्थावादीको भनाइ छ।
यो तपाईँको पछिल्लो सेन्टेन्ससँग चाहिँ म सहमत छु। एक एक गरी जसलाई जहाँ जे भेटिन्छ राज संस्थावादीहरूलाई सकेसम्म निर्मूल पार्ने, मारेर हुन्छ, काटेर हुन्छ, दबाएर हुन्छ, जेल हालेर हुन्छ, कोचेर हुन्छ, पिटेर हुन्छ, लुटेर हुन्छ, त्यसलाई त्यो सत्यानाश गर्ने, त्यो पछिल्लो लाइन त्यो चाहिँ हो। किनभने साँचो हो, किनभने हेर्नुहोस् हामी पनि त्यसमा सहभागी हौँ।
यो साँचो हो यो विषय?
अहिले 13जना 14जना हाम्रो राष्ट्रिय शक्ति नेपालका कार्यकर्ताहरू थुनुवामा छन्। अब तपाईँले दुईजना राप्रपाको साथीहरूको पनि नाम लिनुभयो, उहाँहरू पनि हुनुहुन्छ, त्यो सही कुरा हो। 14जना राष्ट्रिय शक्ति नेपालको मान्छे पनि थुनिएको छ।
ए अस्तिको आन्दोलनमा 14 जना थुनिएका छन्।
अहिले 14जना अहिले पनि थुनुवामा छन्। दुईवटा मान्छे गोली लागेर घाइते भएको छ यहाँ पाटन अस्पतालमा, ठेचोको चाहिँ नि महर्जन एकजना, ती राष्ट्रिय शक्ति नेपालको कार्यकर्ता हुन्। अब किर्तिपुरको मान्छे मऱ्यो, त्यो चाहिँ राप्रपाको कार्यकर्ता हुनुहुँदो रहेछ। अब यो यसरी त्यहाँ राज संस्थाको पुनर्बहालीको आवश्यकता छ मुलुकलाई भन्ने चाहने विभिन्न दल, संस्था, व्यक्ति, समूह, विशेषज्ञ, विद्वान सबै खालका मान्छेहरूको राजा र राज संस्था चाहिँ चाहियो भन्ने मान्छेहरूको उपस्थिति भएको त्यो भेला हो। त्यो एउटा मान्छे वा एउटा पार्टी वा एउटा संस्थाले मात्रै मैले गरेँ भनेर भन्ने कुरा होइन। भलै त्यसमा अग्रणी भूमिका अब कमान्डरै भनेर बनाएको दुर्गाजी पनि हो। अब दुर्गाजी अहिले कता हुनुहुन्छ, के हुनुहुन्छ त्यो त अब उहाँ फेसबुकमा बेला बेला म यहीँ छु भन्ने आएको देख्छु म पनि।
तपाईँसँग कुराकानी त भएको छैन उहाँको, दुर्गा प्रसाईसँग?
अहिले त अब पहिले भएको थियो उहाँको यो भेलाभन्दा अगाडि भएको थियो, तर अहिले त अब उसै उहाँ चाहिँ कतातिर हुनुहुन्छ थाहा छैन। उहाँ फेसबुकमा म यहाँ छु उहाँ छु भनेर उहाँले भनेको त बेला बेला देख्न पाइन्छ। तर जे होस् उहाँलाई पुलिसले दुःख दिएको छ। उहाँले भन्नुभएको चाहिँ त मलाई मार्न खोज्या हो भन्ने।
हो, मलाई मार्न खोजिएको थियो, कानबाटै गोली गयो, म चाहिँ सुरक्षित ठाउँमा लुकेको हुँ।
अब त्यो चाहिँ उहाँले साबित गर्नुपर्छ त्यस्तो त्यो। तर यो सरकार चाहिँ नि त्यो उनीहरूको काम गराएको ढाँचा ढङ्ग, त्यो पत्रकारको मृत्यु, त्यो पल्लो घरमा बसेर हानेको गोली र चाहिँ नि तपाईँको चाहिँ अश्रु ग्यास को ढाँचा ढङ्ग हेर्दा पुलिस अगाडि भइ भइकन पनि भाटभटेनीको पसल लुटेको हेरेर बसेको देख्दा त्यहाँ जाने मान्छे त्यो चाहे घुसपैठो या गयो होला, बदमास गयो होला, त्यहाँको सामान लुट्न गयो होला, त्यो सबै चाहिँ नि राजावादीलाई दोष लाउने कुरा होइन, राज संस्थावादीलाई दोष लाउने कुरा होइन। समाजमा घुसपैठ किसिम किसिमको हुन्छ। मैले भनिहालेँ नि, आन्दोलन उहाँ तिनकुनेमा भइरहेछ बानेश्वरको छेउमा। अब यो पसल लुटिएको छ 3 किलोमिटर पर, 3 किलोमिटर परको पसल लुटिएको छ, आन्दोलनवादी दोष लाउने? त्यो त तीको त्यो गार्डले मान्छे पिटेर तर लागेछ नि त। उहाँ पुरस्कार पनि पाएको देखाएको थिएँ मैले, ठिकै छ नि।
हो हो।
त्यो लुट्न गएकोलाई उसले त्यो बहादुर रहेछ ठटायो, त्यो गर्नुपर्ने त्यही हो।
तर मिनबहादुर गुरुङ भाटभटेनीका सञ्चालकले त भाटभटेनी लुटेर राजसंस्था आउँदैन भनेर भनिदिनु भयो।
त्यो अब त्यो मिनबहादुर त एमालेको कार्यकर्ता भन्ने कुरा त तपाईँले जगजाहेरै छ नि। मिनबहादुर पसले पनि हुनुहोला, तर व्यक्ति चाहिँ एमालेको कार्यकर्ता हो भन्ने कुरा त जगजाहेर छ नि। त्यो एमालेको कार्यकर्ताले उसको प्रधानमन्त्रीको नालायकपनको कुरा चाहिँ नि छोप्नको निमित्त उसले भन्यो भन्दैमा अब यहाँ त के अब त्यो त एउटा पसलको सञ्चालक मान्छे हो नि, उसलाई त्यही लाग्यो होला कि राजावादीले आएर लुटे भनेर, न उसैले पो मान्छे खटाएर लुटेर त्यो नाटक पो गर्यो कि अब हामीले त्यो भन्नुपर्ने भयो। कसैलाई दोष लगाइदिनुहुन्छ तपाईँ हुनु न खानुहोस् नचाहिँदो कुराले भने मैले यसो भने कसो होला? यही मौका पारेर इन्सुरेन्सलाई 3 दोबर तिराउने गरी आफैले मान्छे लुटाएर यो तमासा गर्यो मिनबहादुर गुरुङले भन्यो भने के होला? त्यो मान्छे सुन्दा हाँस उठ्ने कुरा हुन्छ कि हुँदैन? त्यस्तै उनीहरूले गरेको कुरा यो हाँस उठ्ने कुरा हो, यो बेमतलबको कुरा, त्योसँग सम्बन्धित नै छैन भन्छु म।
उहाँले त दुर्गा प्रसाईलाई गुन्डा नाइके पनि भन्नुभयो र गुन्डा नाइकेसँगै मारवाडीलाई गाली गरेर देश बन्छ भनेर प्रश्न गर्नुभयो, दुर्गा प्रसाईलाई इङ्गित गर्दै।
त्यो उहाँहरूको अब उद्योगी व्यापारीको आफ्नो आफ्नो खेलखाल के कसो हो, मलाई चाहिँ त्योसँग मतलब भएको कुरा होइन। हामी चाहिँ नि नेपालमा संवैधानिक राज संस्थाको पुनर्बहाली भएन भने, सनातन पहिचान सहितको हिन्दू अधिराज्य कायम भएन भने र यो सङ्घीयता खारेज भएन भने देश रहन्न भन्ने पिरले, त्यो चिन्ताले हामी यसमा लागेका हौँ। कुन चाहिँ पार्टीले शासन गर्छ, कुन पार्टीले भोलि राम्रो सरकार बनाउँछ, कसले जनतालाई सुख दिन्छ, त्यो भविष्यका कुरा हुन्। हामी दल र दलीय राजनीतिबाट मुक्त भएर देश र देशको सुरक्षासँग मात्रै सम्बन्धित भएर हिँडेको हामी संस्था राष्ट्रिय शक्ति नेपाल भएको हुनाले म व्यक्तिको कसले कता के गर्यो, कसले के खायो, कसले खाएन के, त्यो म शासनमा भए सरकारमा भए कसले भ्रष्टाचार गर्यो, कसले चाहिँ नि ब्याङ्क लुट्यो, कसले लुटी खायो, कसले ब्याज तिर्यो तिरेन, मै ठेगान लाउँथेँ, त्यो मेरो कर्तव्यभित्र पर्थ्यो। तर यी पाजी चाहिँ नि देश लुट्नको लागि मात्रै बनेको, जनताको सेवाको लागि होइन। किन भन्नुहुन्छ भने 70 लाख नेपाली आजको दिन अहिले प्रतिदिन मकै बेचेको, आफ्नो चाहिँ नि घट्टपानी गरेर जम्मा गरेको 2000, 5000, 10,000 रुपियाँ राखेको सहकारीको पैसा आजसम्म कुनै सहकारीको प्रबन्ध गर्न नसक्ने बेइमान जनताको सेवक हुन्छ।
हजुर
यसबाट 70 लाख मान्छे प्रभावित छ, सत्यानाश छ मान्छेको सर्वस्व। औषधि गर्न नपाएर मान्छे औषधि बुढेसकालमा औषधि खर्च होला भनेर पेन्सनको पैसा राखेको होइन, उपदानको पैसा राखेको वा रिटायर हुँदाखेरि पाएको पैसा राखेको मान्छे आज भोको भोको मरिरहेछ।
हजुर।
त्यस्तो चाहिँ नि मा रौँ बराबर कति महिना भयो यो सरकार भएको, कति समय भएपछि तपाईँलाई हुने भने मलाई यो भन्नुहोस् न। एक वर्ष दिन हुन लाग्यो यसो 70 लाख मान्छेको यो ऊ छ।
तर सरकारले यसको समीक्षा गरिराखेको छैन विष्टज्यू।
अब भाटभटेनी कसले लुट्यो कसले लुटेन, म होसमा कतै गऱ्यो फलाना पुल्ला, यिनको ध्यान मेहनत ऊ चिजै सबै यस्तो लफङ्गा कुरामा। यी मान्छे होइनन्, यी देशप्रति कुनै कर्तव्य भएको मान्छे होइन, यी देशघाती हुन्।
हजुर।
त्यसकारण जति सक्दो चाँडो देशले यसबाट मुक्ति पाउनुपर्छ, नयाँ प्रबन्ध हुनुपर्छ।
अब तपाईँले यो भने पनि 15 गतेको आन्दोलनमा राजसंस्थावादीलाई दोष लगाएर राज्य विरुद्धको अपराधको आरोपमा थुनामा राख्ने रणनीतिमा सरकार छ। राजा ज्ञानेन्द्र शाहको राजधानी रद्द गर्ने, राजा ज्ञानेन्द्र शाह भाग्न सक्छन्, यिनको राजधानी रद्द गर्नुपर्छ भनेर राजधानी रद्द प्रक्रिया थालेको छ। सँगै सुरक्षा पनि कटौती गर्यो सरकारले, जति सुरक्षा दिएको थियो त्यो कटौती गर्यो, उनलाई अब पक्राउ गर्ने सम्मको कुरा आइरहेको छ यहाँ त।
अब यस्तो हो क्या, यो भनिहाल्ने नि, कसैले गरेको अपराधमा त्यस्तो छ यो जुन भनिरहेछ भने, त्यसो त यिनीहरूले भनेर गरेको कुराको हिसाबले हो भनेदेखि त यिनीहरूले अहिलेसम्म मदन भण्डारीको हत्यारा समातिसक्नुपर्ने, किन नसमात्या हो, कसले रोक्या हो भगवान् जान, होइन?
के होला?
यिनीहरूले अहिलेसम्म यो चाहिँ नि यो मुलुकको चाहिँ नि यो स्थिति, आर्थिक क्षमता कहाँबाट कहाँ पुग्यो, हामीसँग सरहको सँगैको देश कोरिया कहाँबाट कहाँ पुग्यो, सँगैको देश थाइल्यान्ड कहाँबाट कहाँ पुग्यो, हामी सँगैको हो नि 20 वर्ष 30 वर्ष अगाडि उस्तै हो, उत्रै हो। 1 रुपियाँ बराबर 11 एन हो, 1 रुपियाँ बराबर 10 भाट हो, रुपियाँ बराबर, अरू कुरा छाडिदिनु। त्यसरी सुरु गरेको देश आरएनएसी र थाई एयरवेज एकै दिन दर्ता भएको हो विश्व यो वर्ल्ड यो के भन्छ एभिएसन सिस्टममा एकै दिन दर्ता भएको। आज थाईको हेर्नुहोस्, हाम्रो हेर्नु। त्यसैले यो सबै यो नालायकहरूको गठबन्धन र ठगबन्धन हो यो।
तर सरकार त निम्न बन्दै गएको छ।
बन्छ नि अब त्यो मर्ने बेलामा चाहिँ नि निभ्ने बेलाको बत्ती चाहिँ नि यो अलि बढी उज्यालो हुन्छ नि, त्यस्तै हो त्यो।
आन्दोलन तुहाउने रणनीति देखिन्छ सरकारको। राजसंस्थावादीले भनेअनुसार अब राजसंस्थावादीहरूलाई हतकडी लगाउने, झुटा मुद्दा लगाएर जेल कोच्ने, राजा ज्ञानेन्द्र शाहलाई राजधानी रद्द गर्ने, सुरक्षा कटौती गर्ने, पक्राउ गर्ने सम्म कुरा आइरहेको छ।
अफकोर्स त्यो चाहिँ छ। अब होइन, अब हुँदा हुँदा भन्नुहोस् न, राजाको राजधानी रद्दको एउटा राजधानी रद्द त यिनको गर्नुपर्छ। 10 पटक देशको विरुद्धमा देशको खिलाफमा भागेर विदेशमा जाने त यिनीहरू हुन् नि, राजा कहीँ भागेर गएको छ र? भागेर जाने गएको अथवा देश छोडेर गएको राजा, अझ उल्टो राजाले त सार्वजनिक घोषणा गरेछ, मैले देशको निमित्त 3 वर्षलाई यसो गरिदिन्छु भने हो, तपाईँहरूलाई चित्त बुझेन, जनताको नासो मैले फिर्ता दिएँ है, अब मलाई एउटा बस्ने बास दिनुहोस्, म देश छोडेर कहीँ जान्न भनेर घोषणा गरेर राजा पो त यो। जसले देश छोडेर कहीँ जान्न भनेर घोषणा गरेको छ त्यो मान्छेको पासपोर्ट खोजेर के अरे? एक क्षणलाई भन्नुहोस्, मैले अस्ति कहाँ हो एक ठाउँमा भने पनि फेरि यो कसैले देशबाट भागेर जान्छ भनेदेखि त्यो काङ्ग्रेसी जतिलाई सोधे हुन्छ त्यो केआई सिंह के गरी गएको थिए भनेर। नेपालमा बराबर यस्तो घटनाहरू भएको छ नि, कोही त्यो परराष्ट्र मन्त्रालयमा पासपोर्ट बनाउनु गएर भागेर जाने हो र? त्यो त ढोङ र एक प्रकारले के भन्छ त्यो तिब्बती भागेर आउँदाखेरि चिनियासँग पासपोर्ट बनाएर भागेर आउँछ नेपालमा?
हजुर।
त्यो यो त फजुल कुरा हो कि लफङ्गाको कुरा भन्नु
तर प्रधानमन्त्रीज्यूले त धेरै आरोप लगाउनु भयो संसदमै उभिएर। उहाँले के भन्नुभयो भने राजा ज्ञानेन्द्र शाहलाई ज्ञानेन्द्र शाहले आफू अघि बढ्ने साथ देऊ भनेर चाहिँ जनमत भड्काउने काम सुरु गरे, एउटा यो भन्नुभएको छ। अर्को, ज्ञानेन्द्र शाह आपराधिक घटनामा तत्कालीन राजा ज्ञानेन्द्र शाह संलग्न छन्, उनले उन्मुक्ति पाउनु हुँदैन भनेर संसदबाटै भन्नुभएको छ भने फेरि राजा बन्छु व्यवस्था मास्छु भन्नेले श्रृङ्खलाबद्ध घटना भइसकेपछि आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन भनेर उहाँले प्रश्न गर्नुभएको छ।
त। उसले भन्ने जस्तै होला नि त, उसले त्यस्तो छ भने त कारवाही गर्यो भने कि माया गरेर छोड्या, कि नसकेर छोड्या, कि गर्नुहुन्न भनेर छोड्या, के छोड्या के हो? मेरो प्रश्न भयो होला। उहाँले माया ज्ञानेन्द्र महाराजलाई थुन्नुपर्ने ठाने उहाँले, अब नथुने चाहिँ के हो?
राजा ज्ञानेन्द्र शाहले यत्रो घटना भयो, धारणा सार्वजनिक गर्नु पर्यो भन्ने उहाँको प्रश्न छ।
डरले नथुने कि थुन्नुहुन्न यो त नचाहिने काम हो भनेर नथुने, कि नसकेर नथुने, के हो के त? उसैले भन न जवाब। उसले भन्ने भइहाल्यो, मलाई थुन्न मन लागेको थियो, नेपाली जनता हो, मैले थुन्न सकिनँ किनभने मलाई डर लाग्यो, अथवा किनभने मसँग त्यो थुन्ने क्षमता भएन, अथवा मैले सोचेको गल्ती रहेछ, आम जनताले त राज संस्था पो चाहेको रहेछ कि हो के? सोध न त नेपाली जनतालाई।
उहाँ त कथित स्वागत सवारी अवाञ्छित व्यक्ति दुर्गा प्रसाईलाई कमान्डर बनाएर यस्तो हरकत गरियो भन्नुभएको छ संसदमै उभिएर।
अब दुर्गा प्रसाईले उहाँलाई सधैँ आमा चकारी गाली गरेर नि, अब त्यसो भएर उहाँलाई बढी रिस उठ्यो होला।
मैले गाली नगरे पनि दुर्गा प्रसाईभन्दा बढ्ता कटु त हामी पनि त बोलिराखेकै छौँ नि। त्यो शब्दको प्रयोगको कुरा मात्रै हो, किनभने प्रधानमन्त्री प्रधानमन्त्री जस्तो भएन क्या। यो प्रधानमन्त्री चाहिँ नि के भन्नु अब, त्यसको उचित शब्द के हुन्छ? जो मान्छे बिरामी भएर एक वर्षसम्म उसले अफिसको ढोका कहिले टेकेन है, त्यस्तो मान्छे देशको प्रधानमन्त्री भएर खाइदिइरह्यो, लाज भएन उसलाई, शरम भएन, हैत्तेरी म काम नगरेर पनि यसरी खाने भन्ने ऊ पनि भएन। त्यही कुरा त्यही बेला तत्कालीन उहाँ जापानको प्रधानमन्त्रीको विश्वमा एउटा सनसनीपूर्ण घटना भयो। उहाँ बिरामी हुनुभयो, एक हप्ता अस्पताल बस्नुभयो, त्यहाँबाट अफिस जान थाल्नुभयो, पछि फेरि बिरामी दोहोरिएर उहाँ 2 हप्ता बस्नुपर्ने भयो। 2 हप्ता अस्पताल बस्नु पर्दाखेरि उहाँले स्टेटमेन्ट दिनुभयो, दुई दुई हप्तासम्म म देशको प्रधानमन्त्री काम नगरेर खाने, म बस्दिनँ भनेर उहाँले प्रधानमन्त्री पदबाट राजीनामा गर्नुभयो। ल अब योले एक वर्षसम्म ढोका नटेकेर खानुभयो उहाँले चाहिँ शरीरमा के के फेर्नलाई होइन, एक वर्ष देशको प्रधानमन्त्रीले एक वर्ष उनलाई असजिलो पनि भएन, लाज पनि भएन, हैत्तेरी मैले यस्तो गर्नुहुन्न, देशमा अरू मेरै पार्टीकोले शासन गरोस् तर रामबहादुरले गरोस्, मैले सकिनँ त, मेरो पार्टीको बहुमत छ, मेरै पार्टीले शासन गर्ने हो, श्यामबहादुरले गरोस्। त्यो उहाँले कहिले भन्नुभयो? उहाँ त ज्यानगे पनि नमरेसम्म नछोड्ने हुनुभयो नि। अर्कोतिर ज्यानगे पनि नछोड्नलाई पालो कोरेर बसिरहनु भएको छ। अर्को छपटा भइसकेपछि जबसम्म यस्तो ज्यानगे पनि नछोड्नेहरूबाट देश मुक्त हुँदैन तबसम्म ज्यानगे पनि यो देश बन्दैन। त्यस कारणले यो चाहिँ नि तपाईँको यो परिवर्तन चाहिँ नि अति ढिला भइसक्यो, जरुरी भइसक्यो।
हजुर, तर आरोपमाथि आरोप छ। प्रधानमन्त्री द्वय झलनाथ खनाल माधव कुमार नेपालले के के भन्नुभएको छ भने झलनाथ खनालले चाहिँ मूर्ति बेचेर बाहिरबाट नेपालमा हिरोइन भित्राउने पहिलो व्यक्ति पूर्व राजा ज्ञानेन्द्र शाह हुन् भन्नुभएको छ। त्यसै गरी माधव कुमार नेपालले के भन्नुभएको छ भने ज्ञानेन्द्र शाह भनेको ठुला व्यापारी मात्र हुन्, राजा बन्ने गुण उनीमा छैन।
कसको मुख हेरेर त्यो रुपियाँ दाम चढाएर प्रभु जदौ गरेर खुट्टा ढोग्ने चाहिँ को भनेर सोध्नु नि एकताल। जसले त्यसो भन्यो तपाईँले भने दोस्रो नाम सार्वजनिक दुनियाँको अगाडि रुपियाँ दाम चढाएर खुट्टा ढोगेर प्रभु भनेर दाम चढाएको मान्छे होइन।
हो,
त्यसले हिजो त्यो मान्छेलाई के भनेर दाम चढायो, अहिले त्यो मान्छेलाई कसरी नालायक देख्यो? त्यो माधव नेपालले दाम चढायो होइन, बुझ्नुभयो नि कुरा।
ठुलो व्यापारी हुन् राजा ज्ञानेन्द्र शाह त उनीमा चाहिँ राजा बन्ने गुणै छैन भन्नुभएको छ उहाँले।
व्यापारी थिए त, हो त, परिस्थितिले बनाएको हो नि, यसमा त कसले होइन भन्ने छ र। एक वंशै सखाप भएर हामीलाई त पृथ्वीनारायण शाहको रगतको यो पो चाहिएको हो त, त्यसो त हो नि। उहाँको यो दुर्घटना दरबार काण्ड नभएको भए त उहाँ राजा हुने मान्छे होइन नि त। त्यसले गर्दा एउटा समयले परिस्थितिले उहाँलाई बाध्य बनाएको हो नि त। उहाँ त उद्योगी व्यापारी हो त, कहाँ होली होइन भनेछ हो नि त। त्यो सन्दर्भले समयले बाध्य भएर यो काम गर्नु परेको छ। उहाँको जीवनै त्यस्तो खालको। 5 वर्षको उमेरमा टाउका ल्याएर सिरपेच हालिदियो, उसले हडताल गरेर सिरपेच हाले हो राणाले। उहाँ त्यो नाबालक बच्चालाई के उहाँले हडताल गरे हुनाले नाइ मलाई चाहिँ सिरपेच लगाइदेऊ टाउका भनेर लगायो हो। हेर्नुहोस् त देशको ऊ भने यस्तो हुन्छ, राणाले लगाइदियो त टाउकोमा, 5 वर्षको बच्चा होइन त्यति बेला, अनि उहाँलाई दोष दिने, लौ यसले त त्यो बेला चाहिँ सिरपेच लायो भनेर यो के बच्चालाई दोष दिने हो।
हजुर।
यो सबै यस्तो, यो यिनीहरू यस्तो बेइमानहरू। म त त्यो भन्नुको के तुक देख्दिनँ कि होइन। त्यसैले अहिले काम ठिक गरे कि गरेन भनेर मैले ठिक गर्छु भनेर शासन लिएको हो उहाँले। जनताले होइन यो शासन हत्या भयो, यस्तो गर्न पाइन्न भनेर जनताले मानेन, उहाँले फिर्ता गरिदिनु। मैले त 3 वर्षको लागि यसरी भने हुँ। अहिले पनि त के भनेको छ, मैले त्यागे हुँ। अस्ति फागुन 7 गतेको वक्तव्य के हो,
हजुर।
मैले त्यागे हुँ, अझ पनि केही त्याग्नुपर्छ म तयार छु भन्नुहोस्। होइन भने देश त बिग्रिन लाग्यो है, नेपाली नेपालीको एकता टुट्न लाग्यो है, देश छिन्न भिन्न हुन लाग्यो है, यो चिन्ता देशवासीले गर्नु पर्यो है। के गरौँ भने मलाई सघाउनुहोस्, म तयार छु। त्यो एउटा नागरिकले समेत भन्ने कुरा यो देशको निर्माताको वंशले नभन्ने भनेको ठिकै छ नि, उहाँको त हक लाग्ने कुरा हो।
तर सीमा नाग्यो, पूर्व राजा ज्ञानराज शाहको अभिव्यक्तिले सीमा नाग्यो, सरकारले कारवाही गर्नुपर्छ भनिरहेका छन् बाबुराम भट्टराई।
त गर न त, गर न।
संविधानको मर्म विपरीत भयो भन्ने कुरा आइरहेका छन्।
सरकारले संविधानको मर्म विपरीत कसैलाई अरबौँ अरब चोरो ठग्यो भनेर गैर जिम्मेवारीपूर्ण बोलेको मान्छेलाई पनि जेल हाल्नु पर्यो नि। मेरो भनाइ बुझेन? नियमअनुसार देश चलेन। म सुरुदेखि त मैले भन्दैछु नि, तपाईँ जुन सिस्टममा राज्यलाई लैजानु भएको छ त्यो सिस्टमको परिपालन नै तपाईँले गर्नुहुन्न, गर्नुभएको छैन। अनि त यो भाँडभैलो हुने त स्वाभाविक हो। अहिले राजनीतिमा यो भएको देखेर तपाईँ प्रश्न गरिरहनु भएको छ, यो भाँडभैलो त हर क्षेत्रमा भइरहेछ नि। त यही बाबुराम भट्टराईको कुरा गर्नुहोस् ल। एउटा जिम्मेवार भूतपूर्व प्रधानमन्त्रीले बालवाला प्रधानमन्त्री लगायत बाँकी प्रधानमन्त्रीलाई कसलाई कसलाई, पुष्पकमल दाहाल भूतपूर्व प्रधानमन्त्रीलाई, तत्कालीन भूतपूर्व केपी ओलीलाई, तत्कालीन भूतपूर्व शेरबहादुरलाई, यी तिनटैले यति यति अरब रुपियाँ बाँडी खाए, मसँग प्रमाण छ भनेर एउटा अर्को भूतपूर्व प्रधानमन्त्री ऊ स्वयं, चार प्रधानमन्त्री, देशमा प्रधानमन्त्रीको स्तर हेर्नुहोस् है, चार प्रधानमन्त्री मध्ये एउटा प्रधानमन्त्रीले अर्को तिनवटा प्रधानमन्त्रीलाई यी चाहिँ नि घुस्या डाका हुन् भनेर भने होइन, र मसँग प्रमाण छ भने होइन। यति निम्न स्तरको कुरा गरेपछि होइन रहेछ भने त उनले कारवाही, उनीमाथि कारवाही हुनुपर्ने नि त। यो त मानहानिको पनि कारवाही हुनुपर्ने, संविधानको खिलाफको विपरीत बोल्यामा पनि त कारवाही हुनुपर्ने, काम गरेको मान्छेलाई तपाईँ रितै तपाईँ चोर दोष लगाइरहनु भएको छ त्यसमा कारवाही हुनुपर्ने होइन र? त त्यो कारवाही त उसलाई हुनुपर्थ्यो। त यस्तो गैर जिम्मेवार बोल्ने र भन्नेहरू त उनीहरू त एउटा सामान्य चाहिँ कि दही चिउरा खाए जस्तो। त्यस कारणले यिनको बोली वचनमा जनता वाक्क भएको, है यस्तो पनि नेता हुन्छ, है यस्तो पनि पार्टी हुन्छ भनेर मान्छे वाक्क भएको त्यसै होइन क्या। इत्यादि कारणहरूले भएर मान्छेले परिवर्तन खोज्या हो। त्योभन्दा त देशमा चाहिँ नि प्रशासन छैन, प्रशासन पार्टीको छ, है देशको प्रशासन पो खोज्या हो। पुलिस देशको छैन, पार्टीको छ, देशको पुलिस खोज्या हो मान्छेले। यो देशको पुलिस कसले दिन सक्छ देशलाई? देशको मन्त्री कसले दिन सक्छ देशलाई? प्रशासन देशको कसले दिन सक्छ देशलाई? न्यायालयमा तेरो मेरो हो पार्टीमा भाग लाग्यो भन्छ, देशको न्यायालय कसले दिन सक्छ? यो एक मात्र दिन सक्ने संस्था राज संस्था मात्रै हो भनेर जनताले पत्याएर जनता वार वार आएको हो। यहाँ कोही नेताले मैले गरेर मैले बोला भनेर धाक लगाइरहनु पनि परेन। अब लगाइरहेछन् भने उनको सन्तुष्टिको लागि लगाइरहन्, यसमा केही छैन। तर नेपाली जनताले राज संस्था भन्न छोड्दैन, किनभने यो विकृति र विसङ्गतिबाट नेपाली जनता यति हदसम्म वाक्क दिक्क भइसकेको छ कि त्यसको परिणाम हेर्नुहोस्।
हजुर, त्यसो भए
आमाको म सिद्धाउँछु, आमाको भुँडीदेखि नै दलको भाग लाग्ने देशमा आफ्नै देशको पोखरा सहरबाट फर्केर काठमाडौँ सहर आफ्नो घर आएको बेलामा लाखौँ जनता के भनेर आएको त्यहाँ? जनता आयो त तपाईँ हामी सबै साथी छौँ। दिउँसो 12 बजेदेखि राति बत्ती बाल्ने बेलासम्म ग्वार ग्वार आएको आइछ त। स्वदेशी विदेशी पत्रकार पत्रकारिताले लाखौँ लाख मान्छे भनेको भन्नै छ त। अब तर सरकारले चाहिँ के भन्छ, 5-6 हजार मान्छे थिए भन्छ। मेरो भनाइ बुझ्नु भएन। अब यस्तो दिउँसै रात पार्ने नक्कली कुरा गरेपछि अनि यो त फटाहा रहेछ भनेर मैले भनिरहनु पर्छ र उसको मनले, मान्छेको मनले उसै बुझिहाल्छ नि। त्यसो भएको हुनाले यो आफ्नो स्तर र आफ्नो हैसियत आफै सत्यानाश गर्ने चरित्रको फल हो यो।
हजुर, त्यसो भए 15 गते जे जे भयो, राजावादीको आन्दोलनमा 20 जनालाई गोली हानेको प्रहरीकै स्वीकारोक्ति आइरहेको छ। सरकार भन्दैछ सम्पूर्ण दोष राजा ज्ञानेन्द्र शाहले लिनुपर्छ, राजावादीहरूले लिनुपर्छ। अब धवल शमशेर, रविन्द्र मिश्र पक्राउमा छन्, तपाईँकै 14 जना कार्यकर्ताहरू पक्राउमा छन्। राजा ज्ञानेन्द्र शाहको राजधानी रद्द गर्ने प्रक्रिया थालिएको छ। दुर्गा प्रसाईलाई खोजिएको खोजै छ, विशेष कमान्ड तयार पारेर खोजी कार्य भइराखेको छ। अब विभिन्न चाहिँ राष्ट्रवादीहरूलाई विभिन्न किसिमको आरोप पनि लगाइएको छ। यो अवस्थामा अब जगमान गुरुङलाई आन्दोलनको कमान्डर मानिएको छ, अहिले संयोजक बनाइएको छ।
नवराज सुवेदीलाई नजरबन्दमा राखिएको छ। अब आन्दोलनको उभार कसरी आउला, के देख्नु भएको छ यहाँले? कसरी आन्दोलन हुने?
होइन, अब जति पनि के छ उपाय के नक्कली काम कुरा गरेर आन्दोलन गर्नु खोज्नु भएको भए त्यो आन्दोलन उभार आउँदैन।
अब सरकार निर्मम बनेर अगाडि बढिराखेको छ।
जनता वाक्कदिक्क भएको सत्य हो, देश बर्बाद भएको सत्य हो, यो देशमा घुसपैठले पराकाष्ठा भएको सत्य हो, महँगीले दुनियाँ थचक्कै बसेको सत्य हो, सरकारको छिनछिनको परिवर्तनले 18 वर्ष राजा हटेको भयो, 17 पटक सरकार बदलिएको सत्य कुरा कि राजाले बदले हो? त्यो सबै राजाले गरे हो। त्यसकारण मान्छे त एउटा स्वतः विवेकले राज संस्था भएको भए यस्तो हुँदैन थियो, लौ न हामीलाई यो संरक्षण चाहियो भनेर एउटा दरिलो मियो अभिभावकत्व खोजेर आइराखेका अवस्थामा अब नवराजीलाई यो चाहिँ नि हाउस एरेस्ट भयो त अर्को राज्य आइहाल्छ नि, दुर्गाजी रहनु भएन त अर्को दुर्गाजी आइहाल्छ नि। यो कुनै नौलो ठुलो कुरा होइन, किनभने त्यो यो एकजनाको कुरै होइन, यो आम जनताले दुःख पाएको छ, आम जनताले परिवर्तन खोजे।
तर सरकारले त नवराज सुवेदीलाई नजरबन्दमा राख्यो नि विष्टज्यू, नजरबन्दमा राख्यो नवराज सुवेदीलाई, राजसंस्थावादीहरूलाई पक्राउ गरेर अहिले पनि अनुसन्धान गरेको छ, राज्यद्रोह विरुद्धको मुद्दा लगाइएको छ।
हजुर, त्यो लगाउनु नि।
सरकार त निर्मम बनेको छ, अब आन्दोलन कसरी होला भन्ने मूल प्रश्न बनिराखेको छ।
नै त्यस्तो निर्ममताले आन्दोलन रोकिने कुरा हुँदैन कि आफ्नै
भोलि ज्ञानेन्द्र शाहलाई पक्राउ गर्यो भने राजालाई
मैले जे पनि हुनसक्छ, जे पनि हुनसक्छ, तर आन्दोलन यो पक्राउ वा कसैलाई नजरबन्दीसँग मतलब भएको विषय होइन। आन्दोलन परिवर्तनको विषय हो, आन्दोलन यो संविधान खारेजीको विषय हो, आन्दोलन देशको स्वाभिमानको विषय हो, आन्दोलन देशको राष्ट्रियतासँग सम्बन्धित विषय हो। व्यक्ति भने गौण कुरा हो, एउटा व्यक्ति आउँछ अर्को व्यक्ति जान्छ।
होइन। सरकारले केसम्म भनेको छ भने सरकारले राजावादी समूहले आयोजना गरेको कुनै पनि प्रदर्शनमा सहभागी नहुन नागरिकलाई अपिल गरेको छ, त्यो पनि मन्त्री परिषदको बैठकको निर्णयबाट।
त्यस्ता अपिल कसले सुन्ने? जस्तो हिजो मात्रै, हिजो बिहान हो क्या अरे हाम्रो जगमान गुरुङ दाइले उहाँ यो मरेको मान्छेहरूको आत्माको शान्तिको लागि भनेर एउटा जुलुस के अरे र्याली भगवान्सँग प्रार्थना उहाँ नारायण थानसम्म हिँडेर जाने भन्नुभयो। 150 जना मान्छे गए। अब त्यो सरकारले नजा भनेर नजाने र जा भनेर जाने हो र? त्यो उहाँको एउटा शान्ति, ऋषिले के काम गर्नुभयो भन्दा शान्ति यात्रा गरेर नारायण थानमा गएर यिनको आत्माले शान्ति पाओस् मा भगवान् भनेर प्रार्थना गरौँ भन्नुभयो। त्यो प्रार्थना गर्न फुर्सद भएका समय मिलेको मान्छे गइदिए, मलाई पनि फुर्सद भए म पनि जान्थेँ। त्यो मरेको आत्माको शान्तिको लागि प्रार्थना गर्न जाउँ भन्दा त्यसले बोलाठा किन जाने भनेर किन भनिरहनु पर्यो? अनि सरकारले नजा भन्दैमा नजाने कस्तो मान्छे होला त्यो? जा भनेर जाने र नजा भनेर नजाने विषय हो र? यो विषय नै होइन नि यो विषय।
तर सरकार त अपिल गर्यो राजावादीहरू कुनै पनि प्रदर्शनमा सहभागी नहुन मन्त्री परिषदको बैठकबाट निर्णय सुनाउँदै हुनुहुन्छ सरकारका प्रवक्ताले।
अब अर्को त्यो तिनीसँग दम भए, उनलाई जनताले पत्याएको भए राजा भनिहाल्ने नि, पोखराबाट काठमाडौँ आउँदाखेरि लाखौँ मान्छे एयरपोर्टमा लिनु किन गएको? नजा त भनेको थियो नि। उयो अस्ति 15 गते त्यतिका मान्छे किन आएको? नजा भनेर नजाने भएर त्यो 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 मतलबै नभएको कुरा हो। उसले आफूलाई घमण्ड छ, भन्ठान्ने छ, हामीले भनेपछि जे पनि हुन्छ भनेर यिनको भागा भागा भाग हुन्छ, हेरिरहनु होला।
त्यसो भए 15 गते जे भयो त्यसपछि काठमाडौँ महानगरले सम्पूर्ण चाहिँ जे जे कसुर छ त्यो कसुरमा राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 को जरिवाना तिराएको छ काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाहले। र महानगरको टोली जरिवानाको पत्र बोकेर निर्मल निवास पुग्यो। निर्मल निवासमा पत्र बुझ्न मानिएन, महानगरको टोली फर्कियो र हुलाक मार्फत पठाउने भनेर महानगर भन्दैछ, राष्ट्रवादी भन्दैछन् बालेन शाहले गल्ती गरे, सच्याएनन् भने हामी कानुनी उपचारमा जान्छौँ। बालेन शाहले के गरे? राजा ज्ञानेन्द्र शाहलाई जरिवाना लगाउनु भयो उहाँले 7,93,000 15 गतेको आन्दोलनमा।
बालेन शाहप्रति चाहिँ त म त बालेन शाह चुनावमा उठेदेखि एउटा नयाँ मान्छेले आँट गरे भए काठमाडौँ जस्तो पुरानो पुरानो कोर काठमाडौँ भनेपछि पुरानो मनस्थितिमा बढ्ता जेलिएको, पुरानो रीतिरिवाजमा बढ्ता अल्झिएको ठाउँ भनेर चाहिँ भनिएको ठाउँमा एउटा मधेसवादी पृष्ठभूमि भएको मान्छे यहाँ उठेर म मेयर हुन्छु, यहाँको कला संस्कृति मूल्य मान्यता म हेर्छु, म त्यसलाई जोगाउँछु, अरूले भन्दा म राम्रो गर्छु भनेर आउँदाखेरि मलाई खासा चित्त बुझेर वाह, यो चाहिँ नि यो एउटा राम्रो मान्छे आयो है भनेर। त्यो मेरो अहिलेसम्म भेट भएको पनि छैन, दुई वचन मेरो कुरा भएको पनि छैन है। फेरि यो बालेन शाह भन्ने मान्छेसँग म मेरो कुनै ऊ छैन, तर म एकोहोरो उनको चुनावभन्दा अघिदेखि यो बालेन शाह राम्रो मान्छे भन्दै आएको र उनले जति पनि झगडा लडाइँ गर्दै गरे फोहोरका विषयमा, अदालतका विषयमा, ठुला मान्छे र साना मान्छेका विषयमा, हकवाला जस्तो अदालतमा केही कारवाही पर्दाखेरिको, पुलिसको कारवाही पर्दा कसैलाई नियमले र कानुनले हिँड्नु पर्दाखेरि त्यो सोझो बाटोमा जहाँ जो बाधक हुन्छ त्यसलाई उसले व्यवहार गर्ने जो काम गर्दै गए, स्याबास, चाहिएकै त्यही हो। प्रजातन्त्रमा हुनुपर्ने कुरै त्यही हो। प्रजातन्त्रले कानुन मात्रै बुझ्दछ, व्यक्ति चिन्दैन भन्ने कुरै त्यही हो भनेर बडा सधैँ तारिफ गरिरहने मान्छे। यो घटनाले चाहिँ मलाई खर्लक्कै कस्तो चाहिँ नि जिन्दगीमा मैले असम्भव गल्तीहरू गरेँ होला, त्यसमध्ये यो एउटा चाहिँ नि यस्तो एउटा गल्ती गरिएछ भनेर बडा बडा बडो मन दुखेको छ, घृणा लागेको छ, धत्तेरिका भनेर दिक्क लागेको छ। म यस विषयमा कमेन्टै गर्न चाहन्न। बुद्धि भएको एउटा विद्वान मान्छे छन् यिनी, असल मान्छे हुन् भने तत्काल माफी मागेर फिर्ता लिनु राम्रो हुन्छ। यो चाहिँ नि न व्यवहारमा, न सुन्दा, न देख्दा, न कुनै पनि कुरा। राजनीति हुन्छ, राजनीतिमा स्टन्टबाजी हुन्छ, राजनीतिमा अनेक कर्के मर्के हुन्छ, सारा कुराहरू हुन्छ, तर राजनीतिमा आमालाई स्वास्नी भन्न सकिँदैन, राजनीति छोरी बेच्न सकिँदैन। राजनीतिमा जे पनि हुन्छ नाममा छोरी बेचिदिने, आमा आमा भने के हो र भन्ने, अथवा आमा बेचेर अनि म चाहिँ यहाँ सोखसँग बस्छु भन्ने वाला, त्यति तहको असम्भव अकल्पनीय काम गरे यो उसले। त्यो मलाई बडो दुःख छ, असाध्यै नराम्रो दुःख लागेको छ, खेद छ।
बालेन शाहले किन राजा ज्ञानेन्द्र शाहलाई जरिवाना गरे होला?
होइन, राजा ज्ञानेन्द्र शाह जोसुकै होस्, ए बाबा लाटोलाई अन्धोले पनि थाहा भएको, आन्दोलन गर्यो एउटाले, दरखास्त गर्यो एउटाले, स्वीकृति दियो एउटाले, ठाउँ तोक्यो एउटाले, आए एक थरी, गए एक थरी, कुटे खाए एक थरी, भत्क्यो एक थरी, अब हुँदै नभएको असम्भव कुरालाई दोष लगाएर चाहिँ कारण किन भन्यो भने त्यसो भए त्यो बालेन शाहको च्याप्जो बाजेले यो बालेन शाहले झ्यापझ्यापी दारी आउने किन जन्मायो होला न, त्यसलाई कारवाही गर्नु पऱ्यो भन्ने जस्तो कुरा भएको भए नि त्यस्तो हुन्छ कहीँ? त्यस्तो हुन्छ? यो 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 बदमासहरू यो चाहिँ नि योबाट उसमा चाहिँ राजा चाहिँ नि मूल चाहिँ नि उसमा त्यसो भए त यो माओवादी भन्ने जतिले माओवादीलाई चिनको माओवालाई कारवाही गर्न जानु भने जस्तो हो नि। यहाँको माओवादी पिट्नलाई पहिले चिनिया माओवादीलाई पिटेर आइज भने जस्तो कुरो भएन। यदि तपाईँले माओवादीलाई दोष लाउनु पऱ्यो भने यो मूल त बुझ्नुभयो, यो चाहिँ नि उहाँको चाहिँ नि यो माओवादीलाई दोष। यस्तो पागल कुरामा पनि हो भन्ने मान्छेहरू पनि छन्, त्यो आफ्नो ठाउँमा छ, तर त्यो देशको राजनीतिको चेतनाको स्तरसँग मतलब छ यो कुरा। यसलाई नकोट्याएको राम्रो, धिक्कार होस्, उनले सच्याएको राम्रो हुन्थ्यो, सच्याए राम्रो हो बुद्धि पुगेदेखि, किनभने गल्ती हुन्छ मान्छेले, यसो पो हो कि क्या भन्ठानेर गरे होलान्, उनलाई उक्सायो होलान्, होइन, रमाइलो भयो होला कोही चाहिँ नि त्यो मासु चिउरावाला दाल भातेवालालाई, तर यो चाहिँ नि यस्तो यो निर्घिणी काम।
अब हिन्दू राज्य राजसंस्थाको माग उठाएको दुईवटा पार्टी राप्रपा राप्रपा नेपालले जुन किसिमले आफ्नो एजेन्डाहरू अगाडि सारेका छन्, संसदमा उनीहरू छन्, प्रधानमन्त्रीले अस्ति झपार्नुभयो संविधानको शपथ खाने अनि चाहिँ यही संविधान मास्ने क्रियाकलाप गर्ने भनेर राप्रपा लक्षित सांसदलाई प्रधानमन्त्रीको टिप्पणी थियो। र राप्रपा अध्यक्ष लिङ्गदेनले भने त्यहाँ उठेर विरोध जनाउनु भयो, राप्रपाका सचेतक ज्ञानेन्द्र शाहीले पनि विरोध जनाए र उनीहरूले भन्दैछन् सक्छौ भने ज्ञानेन्द्र शाहलाई पक्राउ गरेर देखाऊ भनिरहेका छन्। प्रधानमन्त्रीले जुन किसिमको चाहिँ राप्रपालाई जुन आरोप लगाउनु भएको छ, संविधानकै शपथ खाएर संविधान मास्ने क्रियाकलापमा लाग्ने लाज लाग्दैन भन्ने हिसाबले जुन संसदमा उभिएर भन्नुभएको छ, यसलाई कसरी हेर्ने?
अब त्यो त उनीहरूले नै राप्रपा भन्ने र भनाइ खानेले बुझुन्, हामीले पनि भने त्यही हो। आफ्नो बोली र वचन एक ठाउँमा स्ट्रेट लाइन हुनुपर्छ। अब राप्रपाले यति ठक्कर खाइसकेपछि उहाँहरूले अब आफ्नो कार्ययोजना बनाउनु होला नि। यो जनताले वा सरकारले वा संविधानले नचिन्ने विषय हो, हामी त्यस्तो पो काम गरिरहेछौँ भन्ने कुरा यदि सत्य हो भने त्यो राप्रपाले पुनर्विचार गर्ला। त्यो उनीहरूसँग सम्बन्धित कुरा जसको निर्णायक म हुन सक्दिनँ, मैले यसमा जवाफ दिनुको मैले केही तुक देख्दिनँ, मेरो लेनु दिनु केही छैन। म त्यसभित्र
तपाईँ राप्रपाको पहिलाको चाहिँ पार्टी अध्यक्ष,
पहिला त मलाई पहिला पार्टी
राप्रपाको तपाईँको त जन्मदाता हो नि राप्रपालाई।
हो उयो म हुँ, मलाई अरू धेरै कुरामा चित्त नबुझेर मैले राप्रपा छोड्या हुँ।
माया छ होला पक्कै पार्टीको।
उहाँहरू अब चाहिँ अहिले अब त्यतिका सिट जित्नु भएको छ होइन, उहाँहरू अब प्रदेशमा चाहिँ नि पद प्रतिष्ठामा हुनुहुन्छ। अब म भएदेखि त चुनावै लड्नु हुँदैन थियो भन्छु। अब त्यो कुरै चिजै उल्टो र फरक धारको मान्छेसँग यसको जवाफ खोजेर पाइँदैन, त्यो उनीहरूसँगै सोधेको राम्रो।
अब कतिपयले भनेका छन् अब आन्दोलन गर्ने हो भने राप्रपाले संसदमा भएका आफ्ना सांसदलाई राजीनामा दिएर सडकमा उत्रनुपर्छ।
यो पनि एउटा उपाय हो, यो पनि एउटा उपाय हो, राम्रो उपाय हो।
तपाईँ के भन्नुहुन्छ?
त्यही त मैले भनेँ नि, राम्रो उपाय हो।
अब आन्दोलन गर्ने हो भने यदि वास्तवमै राजसंस्था ल्याउने हो भने राप्रपाले गणतन्त्रको राजनीति छोडेर संसदबाट राजीनामा दिएर सडक सङ्घर्षमा आउनु पर्यो भन्ने राजसंस्थावादीहरूको भनाइ छ।
त्यो पनि एउटा, यो पनि एउटा उपाय हो। अथवा सदनमै उत्पात धुवाधार गरिरहने, सडक चाहिँ अर्कोले कब्जा गर्ने, यो पनि उपाय हो। अब ट्याक्टिकलमा हुने कुराहरू जे पनि हुनसक्छ, तर उनीहरू क्रियाशील, उहाँहरू क्रियाशील र निर्णायक चाहिँ हुनु पर्यो। कुरा यति चाहिँ हो, जे गरे पनि निर्णायक चाहिँ हुनु पर्यो।
अब गणतन्त्रवादीहरूले विभिन्न किसिमका कार्यक्रम आयोजना गर्दैछन्। नेकपा एमाले त गणतन्त्रको पक्षमा देशव्यापी र्याली गर्ने भएको छ, आफ्नो प्रदर्शन देखाउने, सडकमा उत्रने, मोटरसाइकल र्याली गर्ने भन्ने छ।
गरी खाऊ, गरी खाऊ, गरी खाऊ। अब यही त म भन्दैछु त, सत्ता पक्ष र प्रतिपक्षले गर्ने कामको ध्वंस भएर विश्वमा काहीँ नहुने नौटङ्कीमा बसेका मान्छेहरूले आफू सत्तामा बसेर आफै यस्तो काम गर्ने। अब यसको त्यो व्यवस्थाप्रति नै यस्तो यो कृतज्ञ काम हो नि, यो त अर्को प्रतिपक्षले गर्ने कुरा हो नि यो त। त्यही प्रतिपक्षको भूमिका रासोपाले, त्यही प्रतिपक्षको भूमिका राप्रपाले गरिदिए बरु राम्रो हुन्थ्यो। काङ्ग्रेसले एमालेलाई, एमाले काङ्ग्रेसलाई त्यस्तो भूमिका गर्नु यो लाजमर्दो कुरा, यो नाङ्गे हिँडेको छ लुगा लाएको छ भने जस्तो कुरा मात्रै हो, यो के अर्थ छैन।
अब अन्त्यमा केशरबहादुर विष्टज्यू, पूर्व राजालाई छोड्नुहुन्न भनेर सरकारले कारबाही गर्ने प्रक्रिया अगाडि बढाएको छ। राजसंस्थावादीहरू अहिले पनि हिरासतमा छन्, तपाईँ कार्यकर्ता पनि हिरासतमा छन्। जगमान गुरुङलाई अब आन्दोलनको संयोजक बनाइएको छ। नवराज सुवेदी नजरबन्दमा, केही नेताहरू पक्राउ, गणतन्त्रवादीहरू हामी सडकमा आउँछौँ। अब सरकारको अवस्था हेर्ने हो भने त सरकार निर्मम बनेको छ, गोली चलाएको अवस्था छ, प्रहरीले स्वीकारेको छ 21 राउन्ड त हामीले गोली हानियो भनेर। कसरी हुन्छ निर्मम बनेको छ? अब यस्तो अवस्थामा आन्दोलन चर्केला, नेपालमा राजसंस्था आउला भनेर कसरी विश्वास गर्ने? अब सेना पनि तैनाथ गरियो अस्ति त 16 गते 15 गते त साँझको समयमा सेना नै सडकमा आयो। सेना अन्तिममा जनताको पक्षमा आउँछ भनेर तपाईँहरूले भन्नुहुन्थ्यो, नेपालमा राजसंस्था आउला?
सेनाको कुरा चाहिँ अलिकति भिन्न हिसाबले सोच्नुपर्छ। उहाँहरूलाई के बाध्यता भयो होला? अब कर्फ्यू लगाएपछि, कर्फ्यू भने सेनाले मात्रै ह्यान्डल गर्ने कुरा हो। अब त्यो जोकमा कर्फ्यू लगाए कि अथवा रहरमा लगाए कि होइन, रहरमा लगाए कि के लगाए त्यो लगाउनेले जानोस्।
तर कर्फ्यू त लगाइयो।
त्यो कर्फ्यू लगाउन आवश्यक थियो कि थिएन त्यो बुझ्नेले जानोस्। तर कर्फ्यू लगाइसकेपछि त्यस्तो खैरो लुगा लाउने मान्छे उपस्थित हुनु त्यो एउटा सामान्य कुरा हो। अब लगाउनु हुन्थ्यो कि हुन्थेन, त्यो पनि त्यो 5 कि 6 बजीसम्म त्यहाँ घटना भइराखेको छ, 10 बजीसम्म कर्फ्यू लगाएको भने मसँग सेना पनि छ भनेर देखाउनलाई ओलीले गरेको नाटकमा यदि सेना फसेको भए सेना जानोस्, 11 बजीबाट त कर्फ्यू छैन फेरि। अर्थात् त्यो आवश्यक नभएको चिज देखाएर तर्साउने धम्काउने काम पो गर्नलाई त्यो स्ट्राटेजी ट्याक्टिक्स पो गरेर रहेछ कि त्यसमा सेना प्रयोग भयो, दुर्भाग्य यदि प्रयोग भएको भए होइन, सुरक्षाको हिसाबले त्यो आवश्यकै थियो भने सेना जानोस्। किन म त त्यो सुरक्षा विशेषज्ञ होइन, अरू कहाँ कहाँ के ऊ यहाँ गडबड भइरहेछ तिनकुनेमा भाटभटेनी लुटिरहेछ भने जस्तै कुरा हो नि। त्यसैले त्यो राष्ट्रिय आवश्यकताले आवश्यक छ भन्ने लागे भए उनीहरूलाई त्यो लागेको कुरो उनीहरू नै जानुहोस्, मैले हेर्दा त्यो देख्दिनँ। त्यसैले त्यो सेनाको जहाँसम्म
यहाँ विश्लेषण के गरियो भने सेना पनि सरकारकै साथमा रहेछ, राज संस्थाको पक्षमा रहेनछ।
नेपाली सेना जहिले पनि सरकारकै त हो नि, नेपाली सेनाको इतिहासै त्यही हो, नेपाली सेनाको इतिहासै त्यही,
अब कसरी राज संस्था आउने त? सेनाले साथ दिएन अथवा विदेशीहरूको पनि छिमेकीहरूको पनि साथ चाहिने हो कि?
जनताले ल्याउने होइन, होइन सेनाले साथ दिने पनि होइन, विदेशीले दिने पनि होइन, नेपाली जनताले दिने हो। नेपाली जनता जसरी लाखौँ लाख
राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति मिल्नुपर्छ भन्छ नि नेपालमा राज संस्था आउन त।
पर्छ मिले राम्रो, नमिले पनि विदेशी मिलेन भनेर हामी कहाँ यहाँ देश बेच्न पाइँदैन नि। कस्तो कुरा गरेर विदेशी त्यो गाह्रो दिन सुरु हुन्छ, अप्ठ्यारो दिन सुरु हुन्छ।
भारतले के चाहन्छ विष्टज्यू तपाईँको विचारमा?
त्यो के चाहन्छ उही जानुहोस्, हामी भारतले के चाहन्छ मतलब गरेर हाम्रो राजनीति गर्ने होइन नि। हामी प्रभावित हुन्छौँ, त्यो आफ्नो ठाउँमा छ। त्यो प्रभावलाई हामीले कसरी राष्ट्रिय उन्नति र राष्ट्र निर्माणको लागि लगाउने त्यो चाहिँ हाम्रो अकलको विषय हो। त्यो जसले जान्यो त्यो राम्रो भयो, जसले जानेन त्यो दुर्घटनामा पर्यो। अब त्यसमा के भन्नु,
तर प्रधानमन्त्री केपी शर्मा ओली यति बेला थाइल्यान्डमा हुनुहुन्छ। आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग ब्याङ्ककमा द्विपक्षीय भेटवार्ता हुने भएको छ। लामो समयसम्म चाहिँ भारतसँग प्रधानमन्त्री केपी शर्मा ओलीको जुन किसिमको टसमस वैमनस्यता थियो, आज भेटघाटले नयाँ केही हुने त होइन।
केही ललिपपहरू चक्लेटहरू देखिएको छ। हिन्दुस्तानले कति हजार करोड स्वास्थ्य शिक्षा के केमा नेपालको लागि छुट्याएको यो बिस्कुट पनि देखाएको छ। नभए त राजा आउँछ नि हो ओली साहब कसो हो भनेर ओलीसँग के के पो लिनु पो परेको छ कि भगवान् जानोस्। यहाँ लेखिरहेछन् मान्छेहरूले,
तर आज भेटवार्ता हुँदैछ, परराष्ट्र मन्त्रीले भन्दै हुनुहुन्छ।
त्यसो होइन। अथवा यो बार्गेनिङ चिप्स भन्छ नि होइन, राजा देखाएर पार्टी तर्साउने, पार्टी देखाएर राजा तर्साउने। हिन्दुस्तानको यो पनि राजनीति छ। खेल्ने मान्छेले बाहिरबाट के खेल्यो, तपाईँले खेल्ने मौका दिएपछि आफ्नो थैलीको मुख राम्ररी बन्द गर्नु, अर्कालाई चोर दोष नलाउनु भयो। म चाहिँ त्यो सिद्धान्तको मान्छे। तपाईँ आफ्नो स्वाभिमानमा गर्नुहोस्, अर्कालाई चोर दोष लाएर नहिँड्नुहोस्, आफ्नो थैलीको मुख आफू बन्द गर्नुहोस्। अब आफ्नो थैलीको मुख खोल्ने, 10 जनाले हात हालेको छ, कुन चाहिँले चोर्यो थाहा छैन। तपाईँको राजनीति यस्तो भयो क्या अहिले त। अहिले राजनीतिमा यस्तो यस्तो कुराहरू हुन सक्छन्, के के होला के के होला, त्यसलाई नराम्रो भन्न मिल्दैन।
अब आजको भेटमा चाहिँ परराष्ट्र मन्त्री के भन्दै हुनुहुन्छ भने भारत हाम्रो लागि सधैँ महत्त्वपूर्ण छिमेकी हो, भारतसँग हाम्रो परम्परागत र सांस्कृतिक हिसाबले पनि धेरै नजिकको नाता छ। यस्ता मिटिङहरूमा द्विपक्षीय भेटवार्ताहरू हुन्छ नि, आज विशेष भेटवार्ता हुँदैछ भन्दै हुनुहुन्छ।
कति राम्रो कुरा हो नि, यो कुरो त हो नि। यो छिमेकी फेर्न सकिँदैन, त्यस कारण भारत त जे गरे पनि महत्त्वपूर्ण देश त भयो भयो। सम्बन्ध तपाईँ कस्तो
चर्चा के छ भने भारत भनेको नेपालमा हिन्दू राष्ट्र मात्रै चाहन्छ, राष्ट्र संस्था चाहँदैन भन्ने चर्चा जो छ।
त्यो चाहिँ त्यही त म भन्छु त, आफ्नो थैलीको मुख राम्रोसँग बान्नु, अर्कोलाई दोष नलाउनु। नेपालमा राज संस्था पनि चाहिन्छ, हिन्दुत्व पनि चाहिन्छ नेपालीको लागि। अब बाहिरको लागि चाहिँ हिन्दुत्व मात्रै चाहिन्छ। अब हामी बाहिरको लागि भइदिने हो र नेपालको लागि नेपाली हुन पर्दाखेरि नेपालीलाई जे चाहिन्छ त्यो हुने हो। बाहिरलाई हामीले चित्त बुझाउन सक्नु पर्यो। तपाईँ यस्तो गलत सोच नराख्नुहोस्। संसारभरिका हिन्दू एक हुन सक्छन्, विश्वभरिका कम्युनिस्ट एक हौँ भन्दैन, विश्वभरिका मार्क्सवादी एक हौँ भन्दैन। आफ्नो बाउ चिनेको छैन, बाजे चिनेको छैन, त्यो कुन चाहिँ सिल्लीको तस्बिर राखेर ढोक्दैन त्यो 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 पार्टीवालाहरूले होइन। बाजे नाम के भनेर सोध्यो भने त्यो ढोग्नेले सोध्नुहोस् बाजे नाम थाहा छैन। नेपाल कसरी बन्यो भनेर सोध्नुहोस् त्यसलाई थाहा छैन। नालापानीमा को लडेर मऱ्यो सोध्नुहोस् त्यसलाई थाहा छैन। अभिमान सिंह बस्नेत को हो, भीमसेन थापा को हो त्यसलाई सोध्नुहोस् त थाहा छैन। तर उसलाई ऊ त्यो दारीवाला चाहिँ थाहा छ होइन। त्यो बाजे, तपाईँको बाजेको नाम के हो सोध्नुहोस् थाहा छैन। बजेको नाम सोध्नु, म अहिले कान काटिदिन्छु बजेको नाम भन् भनेर सक्दैन। त्यो दारीवालाको नाम चाहिँ थाहा छ। यसरी तपाईँलाई घोडा बनाएर गधा बनाएर जोतेर अर्को थोक बनाएको छ, अनि त्यसले भन्यो भनेर तपाईँ त्यसमा हा गरेर किन हिँडिरहेको? त्यस्तो कुरा सुन्ने उडाइदिने हो।
भारतीय प्रधानमन्त्रीसँग प्रधानमन्त्री केपी शर्मा ओलीको भेटघाटले के खिचडी पाक्ला?
खिचडीमा के के सामग्री हालेको छ त्यही पाक्ला। अब के के हालेको छ मलाई थाहा छैन।
अन्तिममा आह्वान के छ यहाँको राज संस्थाको लागि, आन्दोलनको लागि? तपाईँ त महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ।
होइन, यो मुलुकको विषय हो, ठट्टाको विषय होइन। नेपाली हाम्रा पिता पुर्खाले देश बनाइदिए। हाम्रो परम कर्तव्य यो देशलाई जोगाएर भोलिको सन्तानको निमित्त पनि राम्रै छोडेर जाने हो। त्यसो गर्ने हो भने यो देश बेचुवा, दलाल, छाके ट्वाके, गद्दारहरूको चालखेलबाट मुक्त भएर एउटा स्वाभिमानी राष्ट्रवादी बन्न, आत्मनिर्भर राष्ट्रवादी बन्नलाई प्रयत्न गर्ने सिलसिलामा मुलुकलाई जे असल हुन्छ त्यो काम गर्नु। त्यसो भने के भन्दा आजको दिन नेपालमा संवैधानिक राज संस्था हटाउने बेला भएको छैन, त्यो पुनर्स्थापना हुनुपर्छ। नेपालमा नेपालीको पहिचान मास्ने विश्वभरि त्यो प्रयत्न भएको छ, अनेक उदाहरणहरू आइसक्यो, त्यसलाई हामीले जोगाउनुपर्छ। त्यो भनेको हाम्रो सनातन पहिचान जोगाउनुपर्छ। त्यो भनेको वैदिक सनातन हिन्दू अधिराज्य कायम राख्नुपर्छ। पछाडि परेको इतिहासको क्रममा क्षेत्रलाई हेर्नुपर्छ, पछाडि परेको वर्गलाई हेर्नुपर्छ, इतिहासको क्रममा उत्पीडनमा परेको वर्गलाई अझ बढी हेर्नुपर्छ। तर त्यो हेर्ने काम देशलाई जात र वर्गमा बाँडेर होइन, सङ्घीयता खारेज हुनुपर्छ। यति एउटा तिनवटा कुरा भएपछि देश बाँच्छ। देश बाँचेपछि शासन कसले गर्ने, कसरी गर्ने, कति सफलतापूर्वक गर्ने, कति असफलतापूर्वक गर्ने, शासन गर्नेले जानुन्। यही पार्टीले गरी खाओस्, मलाई यसमा के मतलबको। तर यो तिनवटा कुरा भएन भने यो पार्टीले देश जोगाउन सक्दैन। समस्या यसो हो। त्यसो भएको हुनाले यहाँ हामी कोही एउटा व्यक्तिलाई गाली गरेर रमाउने वा अरू कोही व्यक्तिलाई प्रशंसा गरेर रमाउने, यो दुइटै काम गलत कुरा हो।
हजुर, हस्, समय र संवादको लागि धन्यवाद छ केशरबहादुर विष्टजी।
तपाईँलाई धेरै धन्यवाद। तपाईँको मार्फतबाट मैले दाजुभाइ सामुन्ने, दिदीबहिनी सामुन्ने यति भन्न पाएँ, खुसी लागेको छ। धन्यवाद।
हस्, धन्यवाद।